यही शुक्रबारबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू खेल र भुठान, यी दुईवटै चलचित्रले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेका छन्। आज पाँचौं दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रको अवस्था हेर्ने हो भने हरिबिजोग भएको छ। आखिर हरिबिजोग कस्तो हरिबिजोग भएको छ त? आजको दिनको एडभान्स बुकिङ कस्तो छ त? के आज मंगलबारदेखि चलचित्रले धमाका मचाउन सक्ने छ अथवा के छ? चलचित्र संहारको बाटोमा पुगेको छ। यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चैतको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पिताम्बरले बक्स अफिसमा 17 दिन पुरा गरेर आज 18 दिनमा पाइला टेकेको छ। चलचित्र पिताम्बर अब कुनै पनि हालतमा सफल हुँदैन, तर पनि चलचित्रले बक्स अफिसमा कति कमाएको छ त, कतिको धमाका मचाएको छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र अन्जिलाको अवस्था के छ त? आज गौरवमय 49औं दिनमा पाइला टेक्यो हैन। अब गौरवमय 51 दिन चाँडै मनाउँदैछ। चलचित्रले कति कमाउन सफल भयो त? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र भुटानको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
भुटान फिल्मको अवस्था के छ सर? कति कमायो हिजोको दिनसम्म? आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ यसो भनिदिनुहोस्।
हरिवंश आचार्यको मुख्य अभिनय रहेको चलचित्र भुटान एउटा आर्ट मुभी, एउटा इन्टेलेक्चुअल मुभी होइन, एउटा देश प्रेम, धर्मको कुरा, समलिङ्गीसँग सम्बन्धित LGBTQ सँग सम्बन्धित इस्युहरू उठाएको फिल्म होइन भुटान एउटा युनिक टाइपको मुभी हो वास्तवमा भन्यो भने। यो चलचित्रलाई खोइ के भयो के भयो, लास्टै दशा लागेको अवस्था छ, एकदमै हरिबिजोग भएको अवस्था छ। सायद अब कन्टेन्ट अलिकति दमदार भएन अथवा ल्याङ्ग्वेज ब्यारियरको कारणले गर्दा होला अथवा मसलादार फिल्म नभएको कारणले गर्दा होला होइन, चलचित्र भुटान अहिले पतनको सङ्घारमा पुग्ने देखिएको छ। लगभग लगभग पतन भयो भन्दा पनि फरक नपर्ने स्थिति छ यो भुटान चलचित्र। भुटान चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि चलचित्र भुटानले करिब करिब 2 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। र भुटानको टोटल बक्स अफिस कलेक्सन भनेको अस्तिको दिनसम्ममा अब 17 लाख भएको थियो र हिजोको दिनसहित गरेर चाहिँ 19 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। अब आज त झन् चलचित्रको बक्स अफिस कलेक्सनमा गिरावट आउने सम्भावना छ अझै पनि। अब लाखबाट हजारतिर झर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्र भुटान त फ्लप त पक्का नै हो, तर कुन किसिमको फ्लप हुन्छ त्यो चाहिँ आजको दिनदेखि अब निर्णय हुनेछ, किनभने आजको दिन अलिकति परीक्षाको समय हो। आज मङ्गलबारको दिनदेखि डिल डे सुरु भइसकेको छ। अब हेरौँ आज डिल डेको दिनमा कस्तो गरेको छ चलचित्र भुटानले। ओके
ओके, देखाउनु सर कस्तो छ हेरौँ होइन।
ल, ओके ल सुरु गरौँ है त। भुटानको काठमाडौँबाट सो हेर्न सुरु गरौँ।
ल
ल हेर्नुहोस्, भुटानको भक्तपुरमा हल्का फुल्का बुकिङ देखिएको छ। ल हेर्नुहोस्, साइन्स सेन्टरमा हल्का फुल्का देखियो। सिभिल मलमा हेरौँ खाली छ। हेर्नुहोस् त सो कति घटेको छ अहिले, भारी गिरावट आएको छ है। ल हेर्नुहोस् यस्तो छ, खाली छ अरू हलमा है, लगभग सब खाली। अब हेर्नु विराटनगरमा भुटानको एउटा सो छ। ल हेर्नुहोस् त, हातमा औँलामा गन्न मिल्ने सो छ। विराटनगरमा नि हल्का बुकिङ चाहिँ देखियो। बुटोलमा हेरौँ है त के छ स्थिति। बुटोलमा ल हेर्नुहोस्, यहाँ पनि एक लाइन मात्रै देखिएको छ, खास बबाल छैन। नेपालगञ्जमा हेरौँ के छ स्थिति भुटानको, कतिवटा सो छ हेरौँ। लो हेर्नुहोस्, नेपालगञ्जमा पनि एउटा सो जताततै एउटा झुन्ड्याइदिएको छ सो, खाली छ।
यो
नारायणघाटमा हेरौँ भुटानको के छ, दुईटा सो छ, खाली। हल्का यता चाहिँ हल्का देखियो है, रातो रातो देखियो हल्का।
हल्लु हल्का
ठिक छ। बिर्तामोडमा हेरौँ के छ स्थिति भुटानको। भुटान बिर्तामोड वान स्टप सिनेमा आज खाली छ। हेरौँ है त कस्तो छ स्थिति। दमौलीमा हेरौँ अब के छ स्थिति भुटान चलचित्रको। ल हेर्नुहोस् त, दमौलीमा पनि पुरै खाली छ है, एकदमै नाजुक स्थिति छ। हेरौँ इटहरीमा छैन। अब हेरौँ वीरगञ्जमा भुटानको एउटा सो छ, हेरौँ त के छ स्थिति। आगो बालेको छ अथवा पानीको पा माग्न पाएको छैन यो भुट। हेर्नुहोस् त वीरगञ्जमा पानीको पा माग्न पाएको त छैन।
छैन।
पोखरामा हेरौँ दुईटा सो रहेछ पोखरामा। ल हेर्नुहोस्, पानी माग्न पाएन पोखरामा पनि है, यस्तो स्थिति छ। अब आजको दिनको यो अवस्थालाई हेर्ने हो भने डिलडेमा पनि यो चलचित्रले धमाका मचाउन नसक्ने भयो भनेर देखिएको छ। र आजको दिनको बक्स अफिस कलेक्सन चलचित्र भुटानको करिब करिब 1.5 लाख बराबरको रहन सक्ने अनुमान लगाउन सकिन्छ। अब डिलडेको कारणले गर्दा थोरै बढेर 2 लाख 3 लाखसम्म कमाउला, तर आगो बल्दैन। चलचित्र भुटान अब स्वाहा भयो भन्दा पनि फरक नपर्ने स्थिति आइसकेको छ।
सही हो, सही हो, सही हो हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र खेलको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
हुन त आजदेखि हामीले चलचित्र खेलको एडभान्स बुकिङ नभन्ने भनेका थियौँ, तर यसो हेरेको भुटान र खेलको बराबरै छ।
उस्ता उस्तै छ भनेपछि अब खेलको पनि किन चर्चा नगर्ने, हल्का फुल्का गराउन भनेर होइन, के छ त अवस्था ल भनिदिनुहोस्।
होइन सर, खेलको त खेल खत्तम भएको हो हुन चाहिँ, तर पनि पूर्ण रूपमै खेल खत्तम भएको छैन, अलिअलि अलिअलि भए पनि यसो झुडिएको चाहिँ छ यो चलचित्र है। चलचित्र खेल अब एउटा भूतको क्याटेगोरीको मुभी भएर पनि होला, चलचित्रले भनेअनुसारको अलिकति राम्रो व्यापार गर्न सकिरहेको छैन। सायद अब हेरेका दर्शकहरूलाई कन्टेन्ट पनि दमदार लागेन होला, त्यो कारणले गर्दा वर्ड अफ माउथ पनि एकदमै स्ट्रङ आएको भनेर भन्न सकिँदैन। चलचित्रले हिजोको दिनमा करिब करिब 40-50 हजार बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ र हिजोको दिन चाहिँ त्यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 4 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। अब आजको दिनमा डिल डे सुरु भयो आजबाट होइन, डिल डेमा कस्तो गर्दैछ त खेलले, म तपाईँलाई एउटा एडभान्स बुकिङको भिडियो देखाउँछु है त, त्यसपछि हामी दुधको दुध पानीको पानी प्रष्ट भइन्छ।
ल देखाउनु, ल देखाउनु
ल हेर्नुहोस्, काठमाडौँबाट सुरु गरौँ है त हामी है। खेल हेर्नुहोस् त भक्तपुरमा, ओए हल्का
ल उस्तै परे के अरे भुटानभन्दा अलि राम्रो देखिन्छ त के हो, हल्का फुल्का हेर्दा यसको त दुई चारवटा बुकिङ देखिएछ होइन र, भुटानको त छैन।
के हो सर, हैट, भुटानलाई पछारेर जस्तो छ हौ खेलले त, भुटानलाई मुला पछारे जस्तै पछार जस्तो छ, लबी मलमा रहेछ त सो त है। ठिक छ,
आगो बालेकै हो त, आगै त नभनौँ होइन,
आगो त बाले होइन, तर जस हल्का फुल्का चाहिँ गरिरहेको छ भनेर भन्न सकिन्छ।
खेलको चाहिँ बालेकै हो।
झिलको यसो झर्र के हेर्नुहोस्, विराटनगरमा खाली छ हेर्नुहोस् है। अब बुटोलमा हेरौँ के छ स्थिति खेलको, पटौलीमा एउटै सो होला पक्कै पनि। ल हेर्नुहोस् के छ स्थिति, एउटा सो रहेछ। ल हेर्नुहोस् हल्का एक लाइन है, देख्नुभयो नि। नेपालगञ्जमा हेरौँ सर के छ स्थिति खेलको, हेरौँ त एउटा लाइन छ कि दुईटा लाइन छ कि खाली छ, खाली है। नारायणघाटमा हेरौँ त खेलको स्थिति के छ, वाइ तिनवटा सो रहेछ त, भुटानभन्दा राम्रो, ऐट खाली, अँ खाली, ऐट।
खै त
बिर्तामोड खेलको हेरौँ, खेलले त भुटानलाई त मुला पछारे जस्तै पछार जस्तो छ त, ड्याङ के ड्याङ।
ढ्याङ्की ढ्याङ पार्ने
ठिक छ, बिर्तामोडमा नि खासै देखिएन। दमौलीमा हेरौँ खाली छ। अब हेरौँ हामी इटरीमा त चलेको छैन होइन। वीरगन्जमा हेरौँ, वीरगन्ज वाइ खाली।
खाली
पोखरामा त आगो बाल्न पर्ने हो, हेरौँ त के छ स्थिति पोखराको, एउटा सो रहेछ, ओइ एकजनाको मात्रै देखियो है।
एउटा, तर भुटानमा त्यही पनि छैन।
भनेपछि जस भुटानमा त त्यही पनि थिएन, जस भुटान र खेलको अब टकराव नै भयो यति बेला। अब कता कता देखिएको छ बरु खेलले चाहिँ भुटानलाई जित्छ कि भन्ने टाइपको पनि देखिन थालेको छ अबको कलेक्सनमा चाहिँ। टोटलमा चाहिँ भुटानको अलिकति बढी छ खेलभन्दा होइन, तर अब असफल त दुइटै फिल्म असफल नै हुन्, तर थोरै असफलताको यात्रामा पनि जित्ने भन्ने हुन्छ नि त, त्यस्तै टाइपको देखिएको छ। चलचित्र खेलको बक्स अफिस कलेक्सन चाहिँ अब हिजोसम्ममा 4 लाख भयो। आजको दिन पनि यो स्थितिलाई हेर्दाखेरि यसले अब अलिकति बढी गरेर आज दिन दिएको कारणले गर्दा 1-1.5 लाख रुपियाँ कमाउँछ होला भनेर अनुमान लगाउन सकिन्छ सर।
सही हो, सही हो, सही हो हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र पिताम्बरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
चलचित्र पिताम्बरले कस्तो गरिरहेको छ ल भनिदिनु सर।
पिताम्बर चलचित्रले आगो बालिरहेको छ भनेर भन्न मन लाग्थ्यो, तर त्यो भन्न मिल्ने अवस्था चाहिँ अलि छैन सर।
छैन है।
के गर्ने, चलचित्र पिताम्बर एउटा राम्रो फिल्म हुँदाहुँदै पनि, कन्टेन्ट दमदार हुँदाहुँदै पनि फिल्मको साँच्चै नै हरेक पक्षबाट फिल्म चाहिँ राम्रो डाइरेक्सन गरेर मुभी बनाउँदा बनाउँदै पनि चलचित्र पिताम्बरले भनेअनुसारको साथ सपोर्ट पाउन भने सकेन। यो निकै दुःखको कुरा हो भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा यो चलचित्रले करिब करिब 2-3 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ र यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 28 लाख बराबरको रहन सक्ने अनुमान लगाइएको छ हिजोको दिनसहित गरेर। र आजको दिनमा डिल डे सुरु भयो। डिल डेदेखि चाहिँ कस्तो हुँदैछ त अब आजको दिनदेखि? आजको दिनको म तपाईँलाई एडभान्स बुकिङ भिडियो देखाउँछु है त, त्यसपछि हामी दुधको दुध पानीको पानी हुन्छौँ, यो चलचित्रले कति कमाउँछ भन्ने कुरा।
ल देखाउनु कस्तो छ।
ओके, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, काठमाडौँदेखि सुरु गरौँ हामी पिताम्बर चलचित्रको।
ओके ओके,
ल हेर्नुहोस् है, सो त राम्रो छ नि। ल हेर्नुहोस्, रातो हल्का हल्का देख्नु, रातो एक लाइन के हो त सर?
तर बुकिङ नै छैन कि है, किन हो? त्यो एक लाइन त जहिले पनि देखिन्छ होइन।
हो, सिटी स्क्वायरमा हेरौँ, सेतो होइन, ऐ सेतो, हैट दुईजनाको रातो, हैट हैट सेतो, अँ हल्का, अँ हल्का, अँ सेतो। हैट विराटनगरमा हेरौँ के छ स्थिति। विराटनगरबाट त मिल्काइदिएछ फिल्म पिताम्बरलाई, बरु काठमाडौँमा चाहिँ सो राम्रै पाएको छ है। हेरौँ अब हामी अर्को ठाउँ बटौलीमा, बटौलीमा ओइ ओइ हैट हल्का, आज त पिताम्बरले रन्काउँछ क्या हो बटौलीमा।
हल्का फुल्का छ है बटौलीमा, हल्का हो है,
ल हेर्नुहोस्, बागेश्वरी सिनेमा नेपालगञ्जमा खाली छ।
अरू खाली नै छ होइन।
नारायणघाटमा के छ स्थिति हेरौँ त, है हल्का यतापट्टि दुईजना देखियो है, ओइ दुईजना
यस अहिलेको बब्बर सेट चाहिँ यही रहेछ होइन, होइन
बब्बर चाहिँ, ओइ ल हेर्नु सर, ल हेर्नु जालमा, ल हेर्नु सर, ए आमा है, नारायणघाट त आज रन्काउने भयो पिताम्बरले।
है रहेछ।
है बिर्तामोडमा हेरौँ, ओइ 3 जनाको देखियो है। दमौलीमा हेरौँ है त के छ स्थिति। ए भुटान र खेललाई त धोबी चुटाइहाने नि पिताम्बरले त बक्स अफिसमै फेरि साँच्चैको चाहिँ होइन नि।
धोबी चुटान।
ल ठिक छ, हेरौँ पोखरामा के छ स्थिति। पिताम्बरको ढुट्टा सो रहेछ अझै पनि। ल हेर्नुहोस्, ल हेर्नुहोस् सेतो, ल हेर्नुहोस् हल्का फुल्का रातो होइन। भनेपछि आजको दिनमा केही सुधार हुने देखिएको छ हिजोको दिनको भन्दा कलेक्सन। आजको दिनमा चाहिँ चलचित्रले करिब करिब 5-6 लाख रुपियाँ कमाउँछ कि भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ सर। र अब यतापट्टि अब चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ यो चलचित्रले 3 करोडको आँकडा पुरा गरेको हो। अब सफलता भएन चलचित्र विकास बोर्डको डाटा अनुसार त झन् सफल हुने कुरै भएन। हामीले प्राप्त गरेको डाटा अनुसार हिजोसम्ममा 5 करोड 28 लाख र आजको दिन चाहिँ करिब करिब 5-6 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
अब अन्जिलाले कति कमायो सो मोटामोटी रूपमा भनिदिनु सर।
मोटामोटी पातला पातली सबैमा चर्चा गरिरहेको छु है त सर। अन्जिला फिल्म वास्तवमा अहिलेसम्म टिकेर बस्नु नै एउटा ठुलो कुरा हो। यति बेलाको समयमा यो माहौलमा चाहिँ फिल्म ब्लकबस्टर बन्नु भनेको धेरै चुनौतीपूर्ण कुरा थियो। विशेष गरी यता मङ्सिर यता राम्रा राम्रा फिल्महरू पनि आए, नराम्रा फिल्म पनि आए, जस्ता फिल्म आए पनि एकै नासले फ्लपमाथि फ्लप, फ्लपमाथि फ्लप भइरहेको अवस्थामा चलचित्र अन्जिला ब्लकबस्टर मुभी हो भनेर भन्न सकिन्छ। चलचित्र अन्जिलाको कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 13 करोड 41 लाखदेखि 42 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाएको छ। हिजोको दिनमा पनि चलचित्रले 1-2 लाख रुपियाँ कमायो भन्ने सुन्नमा आएको छ। जस हिजोको दिन चाहिँ 13 करोड 41-42 लाखसम्म भएको हुन सक्ने अनुमान लगाएको छ। हुन त यो चलचित्रको पनि अब चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ 10 करोडको आँकडा पुरा भएको डाटा आएको हो। अब अहिलेसम्म 10.5 जति भयो होला। जस एउटा कुरा के भन्न सकिन्छ भने बोक्सीको घरलाई पनि यसले उछिन्न सक्ने सम्भावना प्रबल भइसकेको छ है। बोक्सीको घरलाई लगभग उछिन्यो भन्दा पनि फरक नपर्ने स्थिति आइसकेको छ। अझै पनि लामो समय यो चलचित्र टिक्ने देखिएको छ, कलेक्सन गरि नै रहने देखिएको छ। भुटान र खेललाई त टक्कर दिइरहेको छ भनेर भन्न सकिन्छ। जस भुटान र खेल जस्तै टाइपको चाहिँ यसको एडभान्स बुकिङ देख्न सकिन्छ। तपाईँले हलमा भिजिट गरेर हेर्नुभयो भने कता कता त भुटान र खेललाई चाहिँ पछारेको पनि अवस्था देख्न सकिन्छ। भनेपछि चलचित्र अन्जिला पनि अझसम्म पनि राम्रो गरिरहेको छ। यो चलचित्रले गौरवमय 51 दिन पक्का पक्की मनाउँछ र नेपाली चलचित्रको इतिहासमा सफल मुभीको लिस्टमा चलचित्र अन्जिलाको पनि नाम दर्ता गर्दा फरक नपर्ने स्थिति भइसकेको छ सर।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यही हो सर, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट। विशेष गरी आजको दिनमा तपाईँले कुन फिल्म हेरेर आउनुहुन्छ, विशेष गरी आजको दिनमा तपाईँले कुन फिल्म हेरेर आउनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.
Bye bye.